40 दिन नै किन त हामीले बस्नुपर्ने? बाइबलले 40 नम्बरलाई विशेष महत्त्व दिएको छ। पृथ्वीमा जलप्रलय 40 दिनमा अन्त्य भयो, उत्पत्ति 7:17। जलिरहेको पोथ्राको ज्वालामा परमेश्वर मोशासँग देखा पर्नु अघि उनी 40 वर्षसम्म मिद्यानमा प्रवासी भएर बसेका थिए, प्रेरित 7:29 र 30। इस्राएलीहरू पलिस्तीहरूको हातबाट 40 वर्षमा मुक्त भएका थिए, न्यायकर्ता 13:1। मोशा सिनैको पर्वतमा 40 दिन र 40 रात बसेका थिए, प्रस्थान 34:28। इस्राएलीहरू मरुभूमिमा 40 वर्षसम्म घुमफिर गरेका वा हराएका थिए, व्यवस्था 8:2। गोलियत 40 दिनसम्म इस्राएलीहरूको विरुद्धमा खडा भए, पहिलो सामुएल 17:6-16। फारोको घमण्डको कारण मिश्र देश 40 वर्षसम्म उजाड भएको थियो, इजिकेल 29:12। पश्चाताप गर नत्र परमेश्वरले अबको 40 दिनमा निनवे नष्ट गर्नुहुनेछ भनेर योनाले निनवेका मानिसलाई चेतावनी दिए, योना 3:4। येशू उहाँको परीक्षा हुन अघि 40 दिन 40 रातसम्म उपवास बस्नुभयो, मत्ती 4:2। येशू उहाँको पुनरुत्थानपछि 40 दिनसम्म मानिसका अघि देखा पर्नुभयो, प्रेरित 1:3। कनजको छोरा ओत्नियलको पालामा 40 वर्ष इजरायल शान्ति भयो, न्यायकर्ता 3:11। उपवास अब हामी विभिन्न प्रकारले बस्न सक्छौँ। जसरी यहाँ हामीलाई दिएको छ, कमा पानीको उपवास है, पानी मात्र पिएर बस्ने उपवास। यो कष्टप्रद पनि छ, आशिषित पनि छ। स्वास्थ्य कमजोर भएका र पेटको रोगीहरूले यो प्रकारको उपवास बस्नुपर्छ भन्ने छैन, हामी सायद यो बस्न सक्दैनौँ होला होइन। येशू प्रभुले यो उपवास बस्नुभएको थियो अनि हाम्रो अग्रजहरूले पनि एक दुईजनाले यो उपवास बस्नुभएको थियो। अनि तर हामी यो कुरा यो गर्नु चाहिँ हामी सायद असम्भव नै छौँ होला यहाँ हामी माझमा। शरबत उपवास, ठोस पदार्थ नखाई पानी, फलफुल तथा सब्जीको रस वा तरल पदार्थ मात्र पिएर बस्ने उपवास, यो पनि अलिक हामीलाई गाह्रै हुन्छ होला है। हामीले बस्दै आएको चाहिँ ग नम्बरको एक छाके उपवास हो। दिनमा एक छाक वा एकपटक मात्रै खाना खाएर उपवास बस्न सकिन्छ। यो चाहिँ हामीले कसरत गर्दै आएको हाम्रो प्रत्येक वर्ष हामीले कसरत गरेको उपवास हो है। यो चाहिँ एकदमै गाह्रो छैन, हामीलाई सजिलो छ। यो चाहिँ हल्का खाना खाएर दानियलको जस्तो, हामीले कोही बिरामीहरू छौँ, हामीले औषधिहरू नखाइ हुँदैन, तर हामीलाई उपवास बस्न मन छ भने चाहिँ तपाईँहरूले दानियलको जस्तो उपवास बस्न सक्नुहुन्छ, साग सब्जी मात्रै खाएर है। हामीले विगत वर्ष हामीले त्यस्तै गरेका थियौँ, हाम्रो टिमले, कथा सिटी टिमले हामीले एक छाक खाएनौँ अनि हामीले मासु खाएनौँ है। 40 दिनभरि नै हामीले चाहिँ दानियलको जस्तो उपवास बसेका थियौँ अनि हामीले बस्न सक्यौँ, परमेश्वरले हामीलाई सफलता दिनुभयो। अनि आंशिक उपवास, 40 दिनसम्म नै उपवास बस्ने परिस्थिति छैन भने तपाईँले आफै निश्चित गर्नुहोस्, तपाईँ लगातार कति दिनसम्म उपवास प्रार्थना गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरू माझमा हामी थोरै छौँ अनि हामीले चाहिँ तपाईँहरूले चाहिँ 40 दिनसम्म बस्न सक्नुहुन्न, तपाईँहरूको कुनै लामो यात्रा छ अथवा तपाईँको त्यसरी उपवास बसेर प्रार्थना गरेर बसिराख्ने अवस्थाहरू छैन भने तपाईँले चाहिँ यो 40 दिनको भरिमा चाहिँ तपाईँले 20 दिन, 10 दिन, 5 दिन, 30 दिन, 25 दिन, 15 दिन बस्न सक्नुहुन्छ। त्यो तपाईँको निर्णय हो। प्रार्थना तपाईँको हृदय र परमेश्वरसँग सोझै सम्बन्धित छ। धेरैजना उपवास प्रार्थना बस्न सक्दैनन् होला, तर 40 दिनसम्म प्रार्थना बस्नको लागि यो तपाईँको निम्ति विश्वव्यापी मण्डलीसँग एक भएर प्रार्थना गर्ने यस शताब्दीकै अपूर्ण मौका हुन सक्छ। हामीलाई विश्वास छ तपाईँ, तपाईँको परिवार, तपाईँको मण्डली र सम्पूर्ण राष्ट्रले आशिष पाउनुहुनेछ। अनि हामीलाई चाहिँ यो एकदमै, मैले अघि पनि भने, ठुलो मौका हो हामीलाई चाहिँ यो 40 दिनको फास्टिङ बस्नलाई। अनि तपाईँ र म मात्रै बसिरहेको छैनौँ, यहाँ चाहिँ हामी चाहिँ राष्ट्रव्यापी रूपमा है राष्ट्रलाई उचालिरहेका छौँ। अनि हाम्रो कर्तव्य पनि हो, हाम्रो राष्ट्र, हाम्रो देश नेपाल, परमेश्वरले तपाईँ र मलाई देश नेपालमा राख्नुभएको कारण उद्देश्य छ अनि हाम्रो कर्तव्य पनि छ है। अनि हामीले चाहिँ यो देशलाई, देशको निम्ति प्रार्थना गर्नुपर्छ अनि हाम्रो परिवारको निम्ति अनि हाम्रो आफ्नै व्यक्तिगतको निम्ति। अनि उपवास प्रार्थनाको क्रमबद्धता कसरी गर्ने त भन्दाखेरि तपाईँहरू सधैँभरि यसरी भेलामा आउन सक्नुहुन्न भने तपाईँहरूले आफ्नै घरमा पनि उपवास बस्न सक्नुहुन्छ। अनि कसरी गर्ने, तपाईँहरू पहिलो पटक बस्दै हुनुहुन्छ भने तपाईँले यसरी गर्न सक्नुहुन्छ। उपवास प्रार्थनाको क्रमबद्ध सुरुमा आराधना गरेर, आराधना हाम्रो आराधनाद्वारा परमेश्वर उचालिनुहुन्छ। आराधनाले परमेश्वरको हृदयको ढोका खोल्दछ। प्रशंसा र आराधनाको गीत गाएर सुरु गर्नुहोस्। उहाँको अचम्म कार्यहरूको लागि, उहाँको शक्तिशाली नामको लागि र उहाँको चरित्र तथा गुणको लागि उहाँलाई प्रशंसा गर्नुहोस्। एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको गीत गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। एफिसी 5:19 र 20 भन्छ यो कुरा। अनि भजन सङ्ग्रह 104:1, 46:1मा। अनि तपाईँहरूले यसरी यो पदहरूलाई निकालेर आराधना गर्दै अनि पश्चाताप गर्नुपर्ने कुरा पनि छ। पश्चाताप गर्दै यदि त हामीले आफ्ना पापहरू स्वीकार गरौँ र पश्चातापी हृदय लिएर परमेश्वरको अघि गयौँ भने परमेश्वरले क्षमा गर्ने प्रतिज्ञा गर्नुभएको छ। पहिलो यूहन्ना 1:9, यदि हामीले आफ्ना पापहरू स्वीकार गरेनौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुने छैन। भजन सङ्ग्रह 51:17, दोस्रो इतिहास 7:14लाई मनन गर्दै तपाईँको आफ्नो व्यक्तिगत, तपाईँको परिवारको, मण्डलीको र तपाईँको राष्ट्रको पापको निम्ति पश्चाताप गर्न सुरु गर्नुहोस्। अनि धन्यवादको प्रार्थना गर्नु, त्यस पछाडि धन्यवादको प्रार्थना गर्नुहोस्। परमेश्वर सबै कुराको निम्ति धन्यवादको हकदार तथा योग्य हुनुहुन्छ। त्यसैले सबै कुरामा उहाँलाई धन्यवाद चढाऊ। तपाईँले धन्यवाद दिनुपर्ने क्षेत्रहरू देखाइदिन पवित्र आत्मासँग अगुवाई माग्नुहोस्। पहिलो थेसलोनिकी 5:18, भजन सङ्ग्रह 50:23, 69:30, 107:1। अनि अन्तिममा चाहिँ अन्तर्विन्तीको प्रार्थना गर्न गर्नेछौँ है। अन्तर्विन्तीको प्रार्थनामा चाहिँ तपाईँहरूले आज पहिलो दिनको पहिलो दिन गर्नुभयो, भोलि दोस्रो दिनको दोस्रो दिन, अनि तेस्रो दिन, त्यसरी नै तपाईँहरूले अन्तर्विन्तीको प्रार्थना गर्नुहोस्। अनि त्यस पछाडि तपाईँहरूसँग लिस्टहरू हामी दिनेछौँ, कलेक्सन गरेर हामी तपाईँहरूलाई टाइपिङ गरेर उपलब्ध गराउनेछौँ। अनि तपाईँहरूले त्यो पनि प्रार्थना गर्नुहोस्। अनि तपाईँको साथी पार्टनर बनाउनुहोस्, तपाईँहरूको प्रे पार्टनर साथी बनाउनुहोस्, दुईजना दुई दुईजना बन्नुहोस्। अनि एकजनाकोमा एउटा एक दिन एकजनाको घरमा जाने अनि फास्टिङ तोड्ने, अनि अर्को दिन अर्को साथीकोमा जाने। त्यसरी जान सक्नुहुन्न भने फोनबाटै फोन गरेर अब फास्टिङ तोडौँ, प्रार्थनामा बसौँ है भन्नुहोस्। अनि आफ्नो रुमलाई बन्द गरेर तपाईँहरू प्रार्थनामा बस्नुहोस्। होइन, अन्तर्विन्तीमा चाहिँ तपाईँहरू कम्तीमा पनि आधी घन्टा सक्नुहुन्छ भने 1 घन्टा 2 घन्टा समय बिताउनुहोस्। अनि तपाईँहरूले चाहिँ प्रभुबाट